नखेल जुवारी। छोराबुहारीसित जुवारी खोज्न लाग्यो भने तिमी घरै खान पाउनौ। लगाऊ लुगा जाडोमा तातो, शरीर बचाऊ।
आहा।
वजन छिटै घटेर गए डाक्टरलाई जचाऊ। शान्तले बसे हुनेछ हित बुढेस कालमा, षड्यन्त्र बुन्दै गाउँमा हिँडे पर्नेछौ जालोमा। गाउँमा जाने कुरा सिक्दै गरे साँझ बस्नै पाइने। सरकारसँग मागेर हक कानुन लेखाऊ, हातको सिप बालेर दीप गरेर देखाऊ।
स्याबास।
क्षेत्र छ धेरै वृद्धले गर्ने सकिन्न नभन, तर्सेर आजै मर्छु कि भनी उमेर नगन। कहिले मर्छु भनी नगन, त्यो त आफै आइरहन्छ, त्यसलाई छेकिन्न त्यो। ज्ञानका कुरा घरमा बसी अराउ सिकाऊ, ज्ञानका कुरा घरमा बसी अराउ सिकाऊ, हाँसेर खुसी बालेर मिठो बोलेर मिठो जीवन बिताऊ। यति नै मेरो कविता भनौँ कि के भन्ने हो।
धन्यवाद।
मेरो छोरीले पनि भनिसक्यो।
खोकी लागेको बुवालाई।
गएको बाली जोबाना हो फेरि त आउँदैन, गएको बाली जोबाना हो फेरि त आउँदैन। जय होस्। अब हाम्रो भएको कार्यक्रमको कविताहरूको सबै हाम्रो मेरो छोरीसित सँगसँगै खेलेका, एकै ठाउँमा बसेका, हाम्रो मचोट, म त धेरै मचोटै बसेर पनि खानबस गरे मान्छे हुँ। मेरो साथीको छोरा हुनुहुन्छ, हामीलाई चाहिँ उहाँले धेरै समीक्षकमा काम गर्नुभएको छ। यो उसमा धेरै समीक्षकमा उहाँले काम गर्नुभएको छ। यो संस्थाको खम्बा मियो भनेको श्रीधर दिल्ली गौतम, यो संस्थालाई खम्बा भइन अर्याएको अहिलेसम्म। यति भन्दै मेरा दुई शब्द यहीँ अन्त्य गर्छु।
धन्यवाद। आजका 278औँ श्रृङ्खलाका श्रद्धेय संयोजकज्यू, आदरणीय मेरो काका, अघि मलाई उद्घोष गर्ने क्रममै भनिसक्नु भएको छ, एउटै माटो एउटै धरतीमा सँगसँगै, यद्यपि मलाई अहिले पनि सम्झना छ, म मेरो हजुरआमा बज्यैसँग, घरको बज्यैसँग जाउँ हिँड बाबु हिँड भनेर हामीलाई चाहिँ हात पक्र्दै पक्र्दै उहाँहरूको घरसम्म ल्याएको। म यत्रो यत्रो हुने बेला झारगाउँ होइन काका, झारगाउँ झारगाउँ भनिन्थ्यो।
झारगाउँ
अनि झारगाउँ जाऊँ भन्ने, अनि उहाँहरू कहाँ गएर त्यो बचपनमा खाएको पिएको अहिले पनि याद छ। त त्यही कुरा आज चाहिँ उजागर हुँदै गर्दाखेरि म अलिकति मेरो बुवाहरू कोही पनि हुनुहुन्न, पाँच भाइ बुवाहरूमध्ये म उहाँहरूलाई सम्झिरहेको छु र आजका संयोजकको मुहारमा मैले मेरो बुवाहरूको अनुहार देखिरहेको छु, किनभने उहाँहरूसँगै सधैँभरि सँगै हिँडेको घुमेको ती कुराले मलाई चाहिँ कतै अलिकति दर्वीभूत पनि बनाएको छ। जे होस्, आजको यस गरिमामय कार्यक्रममा यो 278औँ श्रृङ्खलामा वाचित रचनाहरूको समीक्षा गर्ने जुन दह्रो जिम्मेवारी मलाई सुम्पिनु भएको छ, कमसेकम यति योग्य ठानिदिनु भएको छ, यसप्रति म चाहिँ आजका संयोजकप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु, अत्यन्त कृतज्ञ छु, अत्यन्त नमन गर्न चाहन्छु। वास्तवमा यो साहित्यिक कार्यक्रमहरूको सन्दर्भमा हाम्रो दाङ साहित्य तथा संस्कृति प्रतिष्ठानको संरक्षकत्वमा सन्।